दुईजनालाई नै स्वागत छ यहाँ।
नमस्ते।
नमस्कार।
अनि तपाईँ कहाँदेखि आउनुभयो?
म विदेश गएको थिएँ, मेरो बहिनीलाई बुढाले बिहे गरेका रहेछन् र बाहिर व्यापक भएर बाहिर छ।
हजुर। भाइरल भएको कहाँ देख्नुभयो?
मैले मोबाइलमा यसो सर्च गरेर हेर्दै गएको थिएँ, ठ्याक्कै फेला पऱ्यो।
हजुर।
अनि म बहिनी खोज्दै खोज्दै आएको र अनि बिहा पो गरेर चाहिँ बुढाले त
नगरेर के गर्छ, तपाईँ बहिनीले मन पराएर गरे। नानी
के गर्ने नि, मेरो बहिनीलाई बिहा गर्छु भनेर बिहा गरेर सुख दिन्छ, बिहा गरेर लाज लाग्दैन?
ए मैया, के को लाज त नि? बहिनीले लाज मानेको, म पनि लाज मान्ने नि।
मर्ने बेला बिहा गर्ने बेला यही हो।
यो मार्ने बेला त हो त नि।
यो गाउँले सबैले बाँच्न हाले लाने बेला बिहा गरेको छ बुढा।
हालेर के लाने? 15 वर्ष हुँदैन केही, 15 वर्षमा त मजाको हुन्छ नि।
अनि धनी भनेर ल्यायो होइन मेरो बहिनी, होइन त धनी लिएर मेरो बहिनीलाई दुःखै दुःखमा राखेर हुन्छ?
हो, ऊ हुँदैन हुँदैन, दुःख हुँदैन। बुद्धि भएपछि त दुःख कहाँ आउनु नि।
धेरै ठुलो कुरा गर्ने होइन फेरि, फेरि बुढालाई पड्काइदिन्छु म त। फेरि खुरुक्क मेरो बहिनी दिएर पठाउनु, मसँग लिएर जान्छु म मेरो बहिनी।
अनि लिएर गएर क्या म एक्लै हुन्छु, अनि के मजा भयो त नि।
त्यो ठुलो कुरा गर्ने होइन, बोलाएर मेरो बहिनीलाई
मुया आऊ न, आऊ यो त आऊ न।
बुझ्दा मुया मलाई धेरै रिस उठ्ने होइन, फेरि यही हेर्ने लान्छु।
दाइ पो आउनु भयो रहेछ। नमस्ते दाइ।
ए नानी, यस्ता पाँच जस्तो बिहा गरेर त घर जाने कि खुरुक्क घर जाने कि पाँच जस्तो बहिनी त?
अब के गर्ने दाइ, मन पराएर आइसक्यो। घर गयो नि गाउँ समाजमा के भन्ला?
मलाई गाली गरेर के गर्नु? बहिनीले मन पराएर लिएर हिँड्ने।
ल ठिक छ, त यही पाँच जस्तो बस्ने होइन?
अब मन पराएर आइसक्यो, के गर्नु त नि?
तेरो खप्पर पनि खप्परै रहेछ। भाइरल हुनको लागि यस्ता पाँच जस्तो बिहा गरेर तँलाई त लाज लाग्दैन? बाउ आमाको नि इज्जत फ्यालिदिस्, मेरो नि इज्जत फ्यालिदिस्। ल बस, यही पाँचै बुढोसँग बस, झाप्पड हानिदिन्छु बुढालाई।
बा,
हजुर
तपाईँलाई त उहाँको दाइले लो थर्काएर जानुभयो त।
जान्नुभयो, अब मन परेर आउनुभयो। अब आएँ, अब उसको र मेरो हिउँचिम भयो, बोलचाल भयो। मन पराई उसले, मैले पनि मन पराएँ।
तपाईँले यति राम्री मान्छेलाई के भनेर फकाउनु भयो?
अहिले पनि भन भने अब भुर्तुकै भए।
ए I love you भनेको I love you भनेको हो? ए तपाईँले I love हो, उता केटीलाई पनि सोध्नु न। अनि केटी बाले I love you भनेको त I love you भनेको तपाईँलाई मन पर्यो हो?
के भन्नुभयो अरे बा?
अहिले पनि भनेर भनेको,
I love you भन्ने, I love you भनेको I love you भनेको हो?
अहिले पनि भने हो, भुर्तुक्कै भए।
ओहो। अनि तिमीले चाहिँ के भनेर भुत्तुकै पार्यौ त बुढालाई?
अब के भन्नु, अब अहिले पनि भनेर भन्यो भुर्तुक्कै भयो। अब के गर्ने, अब पछि पछि लाग्यो।
पछि पछि लाग्यो है, म पछि पछि आएको है,
अब के गर्ने त नि, मैले नाइ भन्न सकिनँ।
ल्याइहालेँ।
अहिले बिहा गरेपछि तपाईँले दुःख दिनुभएको कि नै बा?
छैन दुःख थियो,
ससुराली गएर पनि चाँडो भाले खाइयो, भाले मात्र खाइयो कि घिउ र भात पनि खाइयो?
खाइयो खाइयो, घिउरो भात पनि दिए, चाँडो भालेले काटियो, मजासित
ए म अनि दाँतले चबाउनु सकियो त?
सक्यो हो
ए स्वादले खाइयो।
काइतासित।
अब दसैँमा जाने कि त्योभन्दा अगाडि पनि जाने हो?
त्योभन्दा अगाडि यदि जानुपर्छ।
दक्षिणा कति पाउनुभयो त?
दक्षिणा दिए उनीहरूले सकेको।
ए अनि अरू सासू ससुराले त चित्त बुझाएछन्, तपाईँको जेठानले चाहिँ चित्त बुझाएनन् किन हो?
खोइ अब जेठानले किन चित्त नबुझाएको हो? अब उसको बहिनीले मन पराएपछि कुरो बुझ्न पर्ने,
तपाईँको मायामा त जेठान त तगारो बने त बा।
तगारो पर्यो,
अब तगारोलाई अब कसरी पन्छ्याउने हो?
तगारो पऱ्यो। उहाँको बहिनी लगाइदियो पछि के अन्त मैले
अनि तपाईँले पनि यो महिना बिहा गर्नु हुँदैन थियो, तपाईँले बिहा गर्नुभयो त व्यापक हुनुहुन्छ त अहिले बजारमा तपाईँ।
हुन्छ त नि, मन परेपछि हुँदैन।
ए मन परेपछि ऊ छिट्याउनु भयो।
चिट्याउने
सबैले तपाईँलाई त धेरैले गाली गरे खान त बा।
गाली गरे, गाली गरेर के कसको भाउ के लाग्छ?
त्यो त लाग्दैन। दुनियाँले यो बुढोसकालमा किन बिहा गरेको होला, यति राम्री केटीलाई यो बुढाले के गर्न खोज्या होला भने बा।
त्यसो पनि भन्छन्।
तपाईँलाई भने कि नै गाउँलेहरूले?
भने गाउँले त भनेको कुरो कसले सुन्ने?
भने पनि जे होस् तपाईँले कसैको कुरा टेर्नु भएको छैन।
टेरेको छैन मैले,
ए आगामी दिनमा योजनाहरू के के बनाउनु भएको छ त बा?
अर्को केही नै बनाएको छैन, गर्दिनँ।
फेरि अर्को बिहा त गर्नुहुन्न नि अब?
अब
यतिलाई अब सधैँभरि अब मरुन्जेलसम्म उयो साथ लिएर राख्ने।
साथी यही हुन्छ।
ए अनि ससुराली जाँदा त जेठानले त अब त लहट्ने भयो त बा।
लहटे अब बाबामा हुनुहुन्छ नि उहाँको,
ए बाआमा हुँदासम्म त डर छैन, अनि बाआमा नभइसकेपछि तपाईँ ससुराली जानुहुन्छ कि नै त?
डर छैन। मन परे जान्छु, मन नपरे जान्न।
त्यति बेला तपाईँ हुनुहुन्छ कि हुनुहुन्न फेरि?
त्यही त के छ
वंश अब एउटा वंश त चाहियो त बा।
चाहियो होला नि।
ए अझै पनि आँट छ। ल ल
आठ नभए त को अघि सर्छ त नि?
हो। अनि तपाईँको बिहामा चाहिँ मान्छे त व्यापक उपस्थित थिए नि,
थियो त, अब अहिले सुन्ने भयो।
हो है?
हो,
अनि के भएर मान्छे त्यति उपस्थित भएको भए?
खोइ के भएको के कलिले
ए अनि तपाईँ त नौलो बिहा गर्नुभयो अरे, अब 20 वर्षको युवती 80 वर्षको युवक बिहा गर्दा त व्यापकै भएछ नि त।
व्यापकै भयो।
अनि ससुराली तपाईँको कहाँ भए?
ससुराले यहाँ भैँसीपाटी अरे हो,
ए भैँसीपाटीनिर हो? भैँसीपाटी केमा, भैँसीमा चढेर जानुभयो कि गाडीमा चढेर जानुभयो बा?
गाडीमा चढेर जाने नि होइन।
ए भैँसीमा त होइन। जे होस् बा मजाको हुनुहुँदो रहेछ। बाहरूसित यसै सधैँभरि यस्तै कुरा गरिराख्न पाऊँ। तपाईँको यस्तो हामीले इन्टरभ्यू लिने क्रममा मान्छेहरूले तपाईँलाई धेरै आक्षेप पनि लगाए, यो बुढा के भनेर गाली पनि गरे, वास्तविकता मान्छेहरूले बुझेका छैनन् अझै।
बुझ्यो, हो ढिँडो खानेले के बुझ्थे?
त्यही त होइन, अन्न खाने भए पो बुझ्थ्यो र।
त्यही त,
अब बिहा गर्नु पाप हो त बा?
बेगर त पाप हुने भने संसारले किन गरे अहिले?
त्यही त नि है, बिहा मान्छे त यो उमेरमा बिहा गरेको किन हो कसो हो भनेर भने छन् के। त्यही भएर वास्तविकता के हो बुझ्नुपर्छ भनेर आज हामी यहाँ आएका हौँ।
अनि अलि यिनले लाज मानेन।
अलि लजालु स्वभावको बिहा गर्नु भएको रहेछ बा तपाईँले, किन बा यस्तो लजालु स्वभाव?
खोइ धेरै नबोल्ने,
त्यही तपाईँले उसको बानी मनपर्ने बानी के हो बा अलि बढी?
मनपर्ने राम्रै देखेर
राम्रोदेखि धेरै नबोल्ने होइन, चिटच्याट जति चाहिएको त्यति बोल्ने। तपाईँलाई बेलामा खाने कुराहरू खाना त दिएकी छन् नि, औषधि सौषधि समयमा दिन्छ?
दिएछ, सबै तयारी छ।
औषधि पनि खानुहुन्छ अझ तपाईँले?
म औषधि खान्न, मैले खाएको छैन।
ए औषधि खानु बिहान बेलुका खाना दियो नि।
नानीलाई चाहियो भने ल्याइदिन्छु,
ए ए ए जे होस् नानीलाई कमी केही गराउनु भएको छैन, कमी गराउनु पनि भएन यो मेरा बिहा।
छैन। कमी गराउने भने त लाँदै लाँदैन थियो नि।
ए यो मेरा बिहा गरेको है,
बे गरेर लानु त कमी गरेर त रिसाउँदैन।
त्यो त हो बा। अनि बा अब के भनौँ है, सधैँभरि कति बोल्या यो मान्छे आएर भन्ने सोच्लान् मान्छे दर्शकहरूले पनि है। अब वास्तविकता के हो, हामी अब वास्तविकतिर जान्छौँ।
सोध्दैन हो।
ल हजुर नमस्कार फेरि पनि।
नमस्कार,
नमस्कार हजुर, नमस्कार।
अहिलेसम्म हामीले गरेको सबै कुरा अभिनय मात्र थियो होइन। अब दर्शकहरूले त पक्कै पनि ए यो बुढालाई यो ठिटाले किन ठोक्न खोज्यो क्या भन्ने सोच्नु होला होइन। तपाईँहरूले आफ्नो आफ्नो परिचय दिनु न त।
मेरो नाम जनार्दन थापा
हजुर। अनि
मेरो नाम दिलमाया विश्वकर्मा।
तपाईँको
मेरो केशर बहादुर।
बा तपाईँले यो अहिले जति पनि अहिले बिहेको अभिनयहरू गर्नुभयो, सामाजिक सञ्जालमा तपाईँ अहिले व्यापक भाइरल पनि हुनुहुन्छ, तपाईँ दुईवटा जोडी होइन, त्यो दुईवटा जोडी व्यापक भाइरल हुने क्रममा नि मान्छेहरूले तपाईँहरूलाई धेरै आक्षेपहरू पनि लगाए के, त्यो वास्तविकता के हो भनिदिनुहोस् त।
हुन्छ। त्यो बाजेमा के हो भने यस्तो उमेरमा यस्तो गर भन्ने भावना बनाए। अनि
तर तपाईँहरूको एउटा अभिनय मात्र थियो होइन, तर त मान्छेहरूले वास्तविकता अभिनय भन्ने कुरो बुझेनन्।
बुझेन उसले, नबुझेपछि गरे
तर वास्तवमा तपाईँहरूले त बिहे त गरेको होइन, तपाईँ त अभिनय गरे हो।
होइन हो।
अभिनय गर्ने मान्छेलाई किन नबुझेर मान्छेले अनेक थरी युट्युब टिकटकहरूमा काटेर चोरेर हालेका होलान् है।
अब त्यो कुरा बनाउनु जान्नेले त्यो अनेक गर्छ।
त्यही त अहिले पनि तपाईँहरू पिटापिट जस्तो गर्न खोज्नुभयो, त्यो एउटा अभिनय मात्रै थियो होइन बा? ल यो आम दर्शकहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ त?
हो। आदरणीय दर्शकहरू, हामीहरू यो अभिनय मात्र हो, तपाईँले अनर्थ नलिनु होला। हामीले एउटा सिरियल
सिरियलको नाम पनि भनिदिनुहोस् न।
हाम्रो कथा परदेशी,
हाम्रो परदेशी सिरियल कथा परदेशी
ए अब यो
तपाईँले माया गरिदिनुकोमा भएकोमा हामीहरू तपाईँलाई धेरै धेरै धन्यवाद गर्छौँ।
अभिनेत्री
बालाई त अहिले बजारमा हिँड्दा पनि धेरैले जिस्काउँछन् होला है,
धेरै चिज आउँछ।
काइदा भयो है।
काइदा भए बा। अब कहिले खालि हिट भइन हिट भइन भन्नुहुन्थ्यो, र सिरियलमा खेलेर बा अहिले बुढेसकालमा हिट हुनुभएको छ। जे बा खुसी हुनुहुन्छ नि?
हाम्रो बा र बहिनी, मैले मेरो बा मेरो बहिनी,
खुसी हुनुहुन्छ? अहिले व्यापक भाइरल भएर खुसी हुनुहुन्छ?
भाइरल छ उल्का अलि रहेर
उल्का छ होइन त? बेसरी मान्छे जिस्काउँछन् होला बजारमा तपाईँलाई
जिस्काउँछ त गएको त मुख थुन्न पर्छ।
हो है? त्यस्तो अवस्था भयो अहिले। अनि तपाईँलाई यो तपाईँले सबैले भन्दाखेरि तपाईँलाई बेकारमा गरेछु कि भन्ने लाग्छ कि एकदम खुसी लाग्छ बा?
त्यस्तो आउँछ। छैन छैन, लागेको छैन मलाई, राम्रो गरिछु मैले भण्डारा छ।
के नराम्रो गरेको थियो र है बा?
जे होस् कसैले होइन कहिले नचिनेका मान्छेले नबोल्ने मान्छेले पनि चिने होइन त? अहिले त्यसो खुसी हुनुहुन्छ?
खुसी काइता।
काहीँ त छ होइन त? ल अहिले नमस्कार है त।
हाम्रो बाको र बहिनीको अभिनय मात्र हो,
नमस्कार।
ल।
अनर्थ नलिनु होला।